ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा विशेष देवी महात्म्य प्रवचन अन्तर्गत आजको छैटौं दिनको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ॐ नागाधीश्वरवेष्टरां फणिफणोत्तम सोरुरत्नावली भास्वद्देहलतां दिवाकरनिभां नेत्रत्रयोद्भासितां माला कुम्भकपालनीरजकरां चन्द्रार्धचूडां परां सर्वज्ञेश्वरभैरवाङ्कनिलयां पद्मावतीं चिन्तये। नागराज शेषनागका आसनमा बसेकी नागकै फणाहरूले सुशोभित भएकी मणिहरूको श्रेष्ठ मालाले शरीर चम्किएकी सूर्यको समान तेज भएकी तीनवटा आँखाले शोभायमान भएकी माला घडा कपाल खप्पर र कमल हातमा लिएकी आधा चन्द्रमा जडिएको किरीट नाम गरेको त्यो पवित्र गहना लगाएकी सर्वज्ञेश्वर भैरव भगवानका काखमा बसेकी परमोत्कृष्ट सर्वशक्तिले सम्पन्न भएकी ती पद्मावती देवीलाई म चिन्तन गर्दछु। तब ऋषिले भन्दछन्, देवीको त्यस्तो उत्तर सुनेर झोकिएको दूत आयो र दैत्यराजलाई सबै समाचार विस्तारपूर्वक सुनायो। उसले जसरी देवीलाई गएर त्यो दैत्यको खबर सुनाएको थियो, त्यो समयमा देवीले आफूलाई युद्धमा पराजित गर्नेसँग मात्रै विवाह गर्ने भनेर प्रतिज्ञा गरेको अनि यत्तिकै आउन नमानेको सम्पूर्ण कुरा बेली विस्तारपूर्वक बताइदियो। त्यो दूतको त्यस्तो वाक्य सुनेर त्यो दैत्यराज शुम्भ अत्यन्तै क्रोधित भयो र आफ्नो सेनापति धूम्रलोचन नाम गरेको दैत्यलाई भन्यो, हे धूम्रलोचन, तिमी चाँडै आफ्ना सेनाहरू लिएर जानु र त्यस दुष्टाको चुल्ठो समाएर घिस्याएर बलपूर्वक यहाँसम्म लिएर आउनु। त्यसको रक्षा गर्न कोही खडा भयो भने चाहे त्यो देवता होस् अथवा यक्ष होस्, गन्धर्व नै किन नहोस्, जोसुकै भए पनि उसलाई ठाउँको ठाउँ वध गरिदिनु। ऋषिले भन्दछन्, शुम्भको यस्तो आज्ञा प्राप्त गरेपछि त्यो दैत्य धूम्रलोचन आफ्ना 60,000वटा असुर सेनाहरू लिएर तत्कालै त्यहाँबाट हिँड्यो। त्यहाँ पुगेर उसले हिमालय पर्वतमा बस्ने भएकी ती सुन्दर रूप भएकी देवीलाई देख्यो र अत्यन्तै चर्को शब्दले चिच्यायो, हुङ्कार गर्यो। हे देवी, तिमी शुम्भ निशुम्भ कहाँ हिँड, यसरी घमण्ड नगर। यदि तिमी खुसी मनले मेरा स्वामी कहाँ जान्नौ भने मैले अब बलपूर्वक तिमीलाई युद्धमा पराजित गर्दै तिम्रो चुल्ठो समातेर मैले मेरा स्वामीका अगाडि तिमीलाई लिएर जानेछु। तब देवीले भनिन्, तिमीलाई दैत्यहरूका राजाले पठाई सेना लिएर आएका छौ। तिमीले मलाई बलपूर्वक लैजान्छौ भने त मैले के नै गर्न सक्दछु र मैले केही पनि गर्न सक्दिनँ। देवीले यति भनेपछि त्यो असुर धूम्रलोचन उनीतिर वेगपूर्वक दौडियो। तब अम्बिकाले एउटा मात्रै शब्द हुम, जसको अर्थ यहाँबाट हट भन्ने हुन्छ, त्यो हुम शब्दको उच्चारण गर्नाले मात्रै त्यसलाई ठाउँको ठाउँमै भस्म पारिदिन्। त्यो कुनै पनि शक्ति त्यसले निकाल्न सकेन। अनि रिसाएका दैत्यका विशाल सेना र अम्बिकाका बीचमा परस्पर बाणसँग बाण, शक्तिसँग शक्ति, बञ्चरोसँग बञ्चरो, एक अर्कामा प्रहार रूपी वर्षाको आरम्भ भयो। त्यतिमै देवीको वाहन सिंह रिसाएर भयङ्कर गर्जना गर्दै आफ्नो काँधमा भएका रौँहरू हल्लाउँदै असुरहरूका सेनामा हाम फाल्यो। उसले कतिलाई पन्जाको प्रहारले, कतिलाई दारा धसेर तथा अनेकलाई पछारेर घाइते पार्दै मारिदियो। यसरी असुर सेनाहरूको त्यहाँनिर संहार हुन लाग्यो। त्यस सिंहले नङ्ग्राद्वारा कतिका पेटमा प्रहार गर्यो। आफ्ना थप्पडद्वारा कतिका शिरहरूलाई भेदन गरिदियो। आफ्ना ती काँधका रौँहरू हल्लाउँदै कतिका पाखुरा भाँचिदियो, कतिका टाउकाहरू निमुठिदियो, कतिका पेटहरूमा प्रहार गर्यो। यसै गरी देवीको वाहन त्यो रिसाह महाबली सिंहले एक क्षणमै असुरका सबै सेनाहरूको संहार गरिदियो। आफ्नी माता समान कि जो देवी रहेकी हुनुहुन्छ ती देवीमाथि प्रहार गर्न आएका ती हजारौं सेनाहरूलाई देखेर क्रोधित भएको सिंहले आफ्नी माताको रक्षा गर्ने प्रयत्न गर्यो। शुम्भले जब सुन्यो कि देवीले धूम्रलोचनको पनि वध गरिदिइन् र उनको सिंहले सबै सेनाहरूलाई समाप्त पारिदियो, तब त्यो अत्यन्तै भयभीत भयो, अत्यन्तै क्रोधित पनि भयो। त्यस दैत्यराज शुम्भले ओठ फटफटाउँदै अत्यन्तै क्रोधित भई तब आफ्ना अत्यन्तै शक्तिशाली दुई महादैत्यहरू दो चण्ड र मुण्ड नाम गरेका थिए, ती दुवैलाई आज्ञा दियो, हे चण्ड, हे मुण्ड, मैले तिमीहरूलाई धेरै समयदेखि सुरक्षित गरेर राखेको छु, तिमीहरूलाई मैले पालन पनि गरिरहेको छु, तिमीहरू परम शक्तिशाली छौ, त्यसैले तिमी दुवै विशाल सेनाहरू लिएर त्यहाँ जाऊ र त्यस घमण्डी नारीलाई चाँडै बलपूर्वक यहाँ लिएर आओ। जगल्ट्याएर ल्याए पनि हुन्छ अथवा बाँधेर घिसार्दै ल्याए पनि हुन्छ। यदि यसरी ल्याउन सन्देह छ भने युद्धमा सबै प्रकारका शस्त्र अस्त्र तथा समस्त आसुरी सेनाको प्रयोग गरेर त्यसको हत्या गरिदिनु। त्यो दुष्टलाई मारेपछि र त्यो सिंहलाई पनि मारिसकेपछि त्यो अम्बिकालाई बाँधेर लासको रूपमा भए पनि लिएर चाँडै आओ, किनकि त्यसले मेरो अहङ्कारमाथि प्रहार गरेकी छ। रत्नमय सिंहासनमा बसेर सुगाले सुन्दर स्वर बोलीमा नाना नाम पढेको सुनिरहेकी श्याम वर्णकी एउटा पैतालो कमल पुष्पमा टेकेकी शिरमा अर्धचन्द्र धारण गरेकी कल्लारको फूलको माला पहिरिएकी टम्म कसेको चोलोले सुन्दर देखिएकी रातो सारीले सुहाएकी त्यस्तै गरेर मधुको मधुर मदले उन्मत्त भएकी शङ्ख नै पानपात्र भएकी टल्कने टीकाले निधार चम्किएकी वीणा बजाइरहेकी मातङ्गी नाम गरेकी जो देवी रहेकी छन् ती देवीको म बारम्बार वन्दना गर्दछु। यसरी ऋषिले भन्दछन्। त्यसपछि शुम्भको आज्ञा पाएर चण्डमुण्डादि दैत्यहरू चतुरङ्गिणी सेनासहित नाना प्रकारका शस्त्र अस्त्रहरूले सुसज्जित भएर त्यहाँबाट हिँडे एउटै मात्र देवीसँग युद्ध गर्नका लागि। अनि गिरिराज हिमालयको सुवर्णमय अग्लो शिखरमा पुगी तिनले सिंहमाथि बसेकी अनि मुस्कुराइरहेकी ती परम सौन्दर्यमयी देवीलाई देखे। उनलाई देख्न साथी दैत्यगणहरू उनलाई बलपूर्वक पक्रने उद्योग गर्न लागे, प्रयास गर्न लागे। कसैले धनुष चढाए, कसैले तरबार उठाए। केही देवीका नजिकै पुगेर ठिङ्ग उभिए अनि अम्बिकाले पनि ती शत्रुमाथि ठुलो क्रोध गरिन्। एक त तिमीहरू दैत्यहरू पाताल नाम गरेको जुन लोक तिमीहरूका लागि दिएको छ त्यहाँबाट पृथ्वी र स्वर्गमा पनि शासन गर्न आएका छौ। देवताहरूलाई आफ्नो ठाउँबाट भगाएका छौ, ऋषिहरूलाई दुःख दिएका छौ, मनुष्यहरूलाई धर्म गर्न दिएका छैनौ। त्यहीमाथि एउटै स्त्रीको स्वरूपमा आएकी देवीमाथि पनि यस्तो क्रोध गरिरहेका छौ भनेर उनले अत्यन्तै रिस प्रकट गरिन्। त्यो रिसले उनको अनुहार त्यतिखेरै कालो भयो। त्यो उग्र रिसले गर्दा भगवतीका भ्रिकुटीहरू बाङ्गिएर त्यहाँबाट तत्कालै विकराल मुख भएकी काली प्रकट भइन्, जो तरबार र पासो लिएकी थिइन्। ती विचित्र खट्वाङ्ग धारण गरेकी चितुवाका छालाको सारी पहिरेकी नरमुण्डमालाले विभूषित थिइन्। तिनका देहमा मासु रत्ती पनि थिएन, केवल हाडको कंकाल मात्रै थियो। त्यसैले ती साह्रै साह्रै डरलाग्दी देखिन्थिन्। विशाल मुखबाट जिब्रो झिकेर लपलपाउँदै गर्दा ती झन अत्यन्तै डरलाग्दी प्रतीत हुन्थिन्। तिनका आँखा गाडिएका र राता थिए। ती आफ्नो भयङ्कर चिच्याहटले सबै दिशाहरू गुन्जायमान पार्दै थिइन्। ठुला ठुला दैत्यहरूको वध गर्दै ती कालिका देवी बेगले दैत्य सेनामाथि जाई लागिन् र ती सबैलाई धमाधम भक्षण गर्न लागिन्। पार्श्वरक्षक अङ्कुशधारी माहुते घण्टा सहितका अनेक हात्तीहरूलाई एकै हातले समाएर मुखमा हाल्न लागिन्। त्यसै गरी घोडा रथ र सारथी रथी समेत रथलाई मुखमा हालेर भयानक रूपले चपाउन थालिन्। उनले ती सम्पूर्ण पापी दैत्यहरूको त्यो सैन्यहरूलाई नै नाश गर्न लागिन्। कसैका केशमा समाएर प्रहार गरिन्, कसैका घाँटीमा प्रहार गरिन्, कसैका छातीमा धक्काद्वारा प्रहार गरिरहिन्। ती असुरले छाडेका ठुला ठुला शस्त्रास्त्रहरूलाई समाएर मुखमा हालेर दाँतले किची किची धुलो पारिदिन्थिन्।
कालीले दुष्ट दैत्यका ती सबै सेनाहरूलाई दलीमली पारेर सखा पारिदिन्, अनेकलाई ठटाएर धुलो पारिन्। कति तरबारले काटिए, कति खट्वाङ्गले चुटिए, कति दाँतका माझमा परेर मृत्युमा प्राप्त भए। यसरी ती कालिका देवी जो कंकालयुक्त थिइन्, ती देवीले ती सम्पूर्ण असुर सेनाहरूलाई एकैछिनमै समाप्त पारिदिन्। त्यसरी समाप्त पार्ने ती परम शक्तिशाली अनि देख्दैमा डरलाग्दी देवीलाई देखेर ती कालिका नाम गरेकी देवीतिर चण्ड नाम गरेको दैत्य दौडियो। अनि महासुर मुण्डले पनि भयङ्कर बाणहरूको वर्षा र हजारौँ पटक चलाएको चक्रले ती डरलाग्दी देवीलाई ढाकिदियो। यानि जहाँ ती देवी रहेकी थिइन् ती देवीको वरिपरि चारैतिरबाट विभिन्न प्रकारका हतियारहरूको वर्षा हुन लाग्यो। ती अनेक चक्रहरू देवीका मुखमा पस्दा सूर्यका अनेक मण्डल बादलका उदरमा प्रवेश गरेको जस्तै देखियो। तब भयङ्कर गर्जना गर्ने कालीले रिसाएर अत्यन्तै ठूलो अट्टहास गरिन्, ठूलो आवाज निकालेर चिच्याइन्। त्यस बेला उनको विखराल मुखभित्र कठिनले देखिने दाँतको प्रभाले ती अत्यन्तै उज्जवल देखिन्थिन्। देवीले ठूलो तरबार हातमा लिएर हमको उच्चारण गर्दै चण्डतिर दौडिन् र चण्डको कपाल समातेर त्यही तरबारले उसको शिर र शरीरलाई दुई भागमा गरिदिन्। चण्ड मारिएको देखेर मुण्ड पनि अत्यन्त क्रोधित हुँदै देवीलाई प्रहार गर्नका लागि देवीका पछि पछि दौडियो। रिसाएकी देवीले त्यसलाई पनि वध गरेर पृथ्वीमा गिराइदिन्। दुवै वीर चण्ड र मुण्ड जो युद्धका नायकहरू थिए, जो युद्धका अगाडि भागमा बसेर युद्ध गरिरहेका थिए, सेना नायकहरूको नै वध भएको देखेर बाँकी रहेका शेष सेनाहरू पनि भयले व्याकुल भएर चारैतिर भाग्न लागे। अनि कालिकाले चण्ड मुण्ड दुवैको मस्तक हातमा लिएर आफ्नी जुन परम प्रिय स्वरूप चण्डिका हुन्थे, चण्डिका देवी जुन देवीको शरीरबाट आफू उत्पन्न भएकी थिइन्, तिनै देवीका सामुमा गएर अट्टहास गर्दै भनिन्, हे देवी, मैले चण्ड र मुण्ड नाम गरेका यी दुवै महामूर्ख पशुहरू तिमीलाई अर्पण गरेँ। अब युद्धमा तिमी शुम्भ र निशुम्भलाई स्वयंले वध गर्नेछौ। यस्तो भनेर ती चण्डिका देवीलाई उनले प्रसन्न बनाइन्। ऋषिले भन्दछन्, त्यहाँ ल्याइएका ती चण्ड र मुण्डलाई देखेर कल्याणमयी चण्डी देवीले कालीसँग मधुर वाणीमा भनिन्, हे देवी, तिमीलाई चण्ड मुण्डलाई लिएर म कहाँ आउने? यो महान कर्म गरेको कारणले गर्दा तिमीलाई म ठुलो आशीर्वाद दिँदैछु। तिमी संसारभरि सदा सर्वदा प्रिय रहनेछौ। तिमी भयङ्कर रूप भएर पनि आफ्ना भक्तका सबै भयहरूलाई निवारण गरिदिने कल्याणमयी देवी हुनेछौ। यसै निम्ति संसारमा तिमी चामुण्डा नामले पनि प्रख्यात हुनेछौ। सबैले तिम्रो भक्ति गर्नेछन्, सबैले तिम्रो आराधना गर्नेछन्। रातो रातो वर्ण रङ भएकी, दयाका तरङ्गहरूले भरिएका आँखा भएकी, पासा अङ्कुश बाण धनु हातमा लिएकी, अणिमा आदि अणिमा महिमा लघिमा गरिमा प्राप्य प्राकाम्य ईशित्व वशित्व नाम गरेका जुन सिद्धिहरू हुन् ती सिद्धिहरूका किरणले ढाकिएकी त्यस्ती देवीलाई म सदा ध्यान गर्दछु, म सदा चिन्तन गर्दछु। ऋषिहरू भन्दछन्, चण्ड नाम गरेको दैत्य मारिएपछि अनि मुण्ड पनि गिडिएपछि तथा धेरै सेनाहरूको संहार भइसकेपछि दैत्यराज शुम्भका मनमा क्रोध उत्पन्न भयो र उसले समस्त दानव सेनालाई युद्धमा जानका लागि तयार हुनु भन्ने ठूलो आज्ञा दियो। उसले भन्यो, आज उदायुध नाम गरेको 86 दैत्य सेनापति आफ्ना सेनासहित युद्धका निम्ति प्रस्थान गरून्। कम्बु नाम गरेको जो दैत्य रहेको छ त्यो 84 सेना नायक आफ्ना सेनासहित युद्धका निम्ति प्रस्थान गरून्। 50 कोटी वीर्यकुलका र 100 धौम्रकुलका असुर सेनापति पनि मेरो आज्ञाले सेनासहित प्रस्थान गरून् र ती देवीसँग युद्ध गरून्। कालक, दौरिद, मौर्य र कालकेय नाम गरेका असुरका समूहहरू पनि सारा तयारी गरेर तुरन्तै मेरा आज्ञाले देवीसँग युद्ध गर्न प्रस्थान गरून्। डरलाग्दो शासन गर्ने असुरराज शुम्भ यसरी आज्ञा दिएर आफू पनि हजारौं ठुला ठुला सेनासहित युद्धमा जान निस्कियो। त्यसका भयङ्कर सेना आउन लागेको देखेर चण्डिकाले आफ्नो धनुषको टङ्कारद्वारा पृथ्वी र आकाशको मध्य भागमा गुन्जायमान पारिदिन्। हे राजन, त्यसपछि देवीको सिंहले पनि ठुलो गर्जना गर्यो अनि अम्बिकाको घण्टाको ध्वनिले झन् चर्को पारिदियो। त्यो सुन्दर आवाज, त्यो महाशक्तिशाली आवाज देखेर सारा धरतीका कुना कुनाहरू रोमाञ्चित भए। सम्पूर्ण देवताहरू, सम्पूर्ण मनुष्यहरू प्रसन्न भएर देवीको जय जयकार गर्न लागे। यसरी धनुषको टङ्कार, सिंहको गर्जन र घण्टाको ध्वनिले सम्पूर्ण दिशा विदिशाहरू गुन्जायमान भए। त्यो कठोर शब्दसँगै कालीले विकराल मुख अझ ठुलो पारिन् र ती विजयिनी भइन्। त्यो तुमुल नाद सुनेर दैत्यका सेनाले चारैतिरबाट आएर चण्डिका देवी, सिंह र कालिका देवीलाई क्रोधपूर्वक घेर्दा भए। हे राजन, उसै समयमा असुरहरूको संहार र देवगणहरूको कल्याण गर्नका लागि ब्रह्मा, विष्णु, शिव, कार्तिकेय र इन्द्र आदि देवताका ती पराक्रमी बलिया शक्तिहरू पनि तिनै तिनै देवताहरूको शरीरबाट निस्किएर उनकै रूपमा चण्डिका देवी भएका ठाउँमा गए। त्यसपछि जुन देवताको जस्तो रूप रहेको थियो, जस्तो वेशभूषा रहेको थियो र जस्ता वाहन थिए, त्यस्तै साधनले सम्पन्न भएर ती सबै देवताहरूका शक्तिहरू पनि दैत्यहरूसँग लड्नका लागि युद्धभूमिमा उपस्थित भए। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गत आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। देवीको कृपा हजुरहरूसित रहनका साथै हजुरहरूलाई जुन प्रकारको सद्भक्ति बढिराखेको छ त्यसको आशीर्वादहरू पनि प्राप्त भइराखोस् र हजुरहरू नित्य भक्ति मार्गमा अनि सफलताको मार्गमा अघि बढ्न सक्नुहोस् भन्ने शुभकामना सहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै कमेन्ट बक्समा आफ्ना सल्लाह सुझाव अनि प्रतिक्रियाहरू राखिदिन अनुरोध गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।